Hello everyone, welcome to Komal Education Wing. So today we are in lecture 2 of Python series and let's see what we will be studying today. आजको हाम्रो यो लेक्चर एकदम रमाइलो हुनेछ, किनभने आज खासमा हामी पढ्छौँ हिस्ट्री अफ पाइथन। अनि हामी फर्स्ट लेक्चरमा यो नि हेरेका थियौँ कि पाइथन कसले डेभलप गरेको हो, राइट? भने पछाडि हामीले यो नि हेरेको थियौँ कि पाइथनको डेभलपर को हो भनिसके पछाडि ग्युडो भ्यान रोसम, ग्युडो भ्यान रोसम, ओके, उहाँले पाइथन डेभलप गरेका हुन्। ठिक छ, यतिसम्म त हामी पढिसकेको थियौँ फर्स्ट लेक्चरमा। अब हामी कन्टिन्यू गरौँ। सबभन्दा पहिला हामी आजको लेक्चरमा सबभन्दा पहिला हिस्ट्रीमा यो सिक्छौँ कि यो वास्तवमा नाम जुन पाइथन हेर्ने बित्तिकै अलि सरप्राइजिङ नाम छ, राइट? यो पाइथन नाम, यो ल्याङ्ग्वेजको, यो प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम पाइथन कसरी राखियो त्यो कुरो हामी हेर्छौँ सबभन्दा प्रथम। ओके, भनिसके पछाडि यो जुन ग्युडो भ्यान जुन रोसम हुनुहुन्थ्यो, ठिक छ, उहाँ बेसिकली एउटा हाम्रो ब्रिटिस, ठिक छ, एउटा हाम्रो ब्रिटिसमा एउटा कमेडी ग्रुप थियो, राइट? के थियो रे? Comedy group. हामी हेरौँ, एउटा कमेडी ग्रुप थियो, ओके। त्यो कमेडी ग्रुपको नाम मोन्टी पाइथन थियो। के थियो रे? Monty Python. Okay, यति हामी हेर्यौँ। एउटा ब्रिटिस कमेडी ग्रुप थियो, त्यो ग्रुपको नाम मोन्टी पाइथन थियो, राइट? अनि ग्युडो भ्यान रोसम खासमा यो जुन कमेडी ग्रुप थियो त्यसको धेरै एकदम ह्युज फ्यान थियो, राइट? त्यही भएर उसले यो प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गर्दा उहाँको एम थियो कुनै युनिक, सिम्पल र अलि इन्ट्रेस्टिङ नाम राखौँ, राइट? अनि त्यही भएर उहाँ ह्युज फ्यान भएको कारणले गर्दा यो कमेडी ग्रुपको उहाँले यो नाम इभेन्चुअली यो प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम पाइथन राख्नुभयो। यो हाम्रो एउटा कन्सेप्ट छ यसमा। Okay, nice. अब यसको डिटेलमा अझै हेरौँ, ठिक छ, यो त थियो। अनि खासमा यो जुन कमेडी ग्रुप थियो होइन, उनीहरूको एउटा सो एकदम फेमस सो थियो। त्यो सोको नाम के थियो भने पछाडि त्यो सोको नाम थियो Monty Python's Flying Circus, right? त्यो सोको नाम यो थियो। यो सो एउटा त्यो जुन हाम्रो मोन्टी पाइथन जुन कमेडी ग्रुप छ उहाँहरूको एउटा सो थियो त्यो ग्रुपको। यो सोको नाम के थियो अरे? Monty Python's Flying Circus. अनि खासमा यो जुन एउटा सो, यो सो बीबीसीमा नि ब्रोडकास्ट भएको हो। कहाँ? बीबीसीमा ब्रोडकास्ट भएको थियो। इन कहिलेदेखि? 1969 देखि टु 1974 सम्म, ठिक छ। यो एउटा एकदम फेमस उहाँहरूको यो कमेडी ग्रुपको एउटा सो थियो जसको नाम थियो मोन्टी पाइथन्स फ्लाइङ सर्कस। अनि यो बीबीसीमा नि एकदम फेमस सो थियो, बीबीसीमा नि ब्रोडकास्ट भएको थियो 1969 देखि 1974 सम्म, राइट? यो जानकारी यो नि हामीले जानिराख्नुपर्छ, राइट? अनि यसको मेजर रिजन यो प्रोग्रामिङ ल्याङ्ग्वेजको नाम पाइथन हुनुको यतै हामीले बुझ्नुपर्छ कि एउटा ब्रिटिस कमेडी ग्रुप थियो जसको नाम मोन्टी पाइथन थियो। अनि खासमा ग्युडो भ्यान रोसम एकदम ठुलो यसको फ्यान भएर त्यो पाइथन नाम राखेको, राइट? अनि एउटा एक्स्ट्रा नलेजमा हामीले यो नि राख्नु पर्यो कि यो ग्रुपको एउटा फेमस सो बीबीसीमा टेलिकास्ट भएको थियो 1969 टु 1974 र ग्युडो भ्यान रोसम अभियसली त्यो ग्रुपको एकदम ठुलो फ्यान हुँदा उहाँको यो सो नि एकदम ठुलो फेभरेट सो थियो, राइट? त्यही भएर उहाँले इभेन्चुअली यो जुन प्रोग्रामिङ ल्याङ्ग्वेज छ त्यसको नाम पाइथन राख्नुभयो। ओके, यो कन्सेप्ट हामी पढ्यौँ। यति त थाहा भयो कि why the name is Python. हामी अहिलेसम्म के के पढ्यौँ हेरौँ। हामी पढ्यौँ why the name is Python. Okay, यो त हामी पढ्यौँ। अर्को इन्ट्रेस्टिङ केही पोइन्ट्सहरू यो हिस्ट्रीको लेक्चरमा म तपाईँहरूसँग सेयर गर्छु। एउटा के सेयर गर्छु भने पछाडि इन्ट्रेस्टिङ पोइन्ट हेर्नुहोस्। हामी एउटा ल्याङ्ग्वेज फेमस हेर्छौँ जाभा, ठिक छ। अर्को जुन हामी यहाँ हेरिरहेछौँ के छ? Python, right?
हामी यो दुईटा ल्याङ्ग्वेज हेर्छौँ। अब हेर्दा हामीले के बुझिराख्नुपर्छ, यस्तो त जेनरली हामीलाई कसैले सोधिदियो कि जाभा र पाइथनमा यो दुवै ल्याङ्ग्वेजमा कुन ल्याङ्ग्वेज पुरानो हो भन्दा हामी अभियसली के भन्छौँ कि जाभा, किनभने हाम्रो करिकुलममा नि जाभा पढाइन्थ्यो पहिला, एकदम धेरै पहिलादेखि, राइट? त्यही भएर हामी भन्छौँ, हामी आफ्नो हिस्ट्री हेरेर, राइट, हाम्रो आफ्नो करिकुलम हेरेर कि Java is older language in compare to Python, right? तर खासमा यो इन्ट्रेस्टिङ कुरा म तपाईँहरूलाई यहाँ यो हिस्ट्री लेक्चरमा सेयर गर्छु कि जाभा भन्दा पहिले पाइथन आएको हो, ठिक छ? ग्युडो भ्यान रोसमले पाइथन भन्ने ल्याङ्ग्वेज यो जाभा आउनुभन्दा पहिले बनाइसक्नु भएको थियो। यसको बारेमा अलि इन्ट्रेस्टिङ कुराहरू हामी सिकौँ, राइट? भनिसके पछाडि के थियो हेर्नुहोस्, म अझै तपाईँहरूले अलि डिटेलमा लान्छु। जुन ग्युडो भ्यान रोसम, राइट, उहाँ के गर्नुहुन्थ्यो, उहाँ एउटा इन्स्टिट्युटमा काम गर्नुहुन्थ्यो, राइट? त्यसको नाम के थियो, म यसलाई हेर्नुहोस्, तपाईँहरू टिप्नु होला मजाले आफ्नो नोटमा, एनआरआई भन्छु, नेसनल रिसर्च इन्स्टिट्युट, राइट? यसको फुल फर्म के हो रे? नेसनल रिसर्च इन्स्टिट्युट, यो नेदरल्यान्डमा, ठिक छ, कहाँ रे? नेदरल्यान्डमा काम गर्नुहुन्थ्यो, ठिक छ, यहाँ काम गर्नुहुन्थ्यो। ग्युडो भ्यान रोसम नेदरल्यान्डको नेसनल रिसर्च इन्स्टिट्युटमा काम गर्नुहुन्थ्यो अनि काम गर्दा गर्दै उहाँले पाइथन ल्याङ्ग्वेज डेभलप गर्नुभएको थियो, ठिक छ, पाइथन त्यही डेभलप गर्नुभएको थियो। खासमा कहिले डेभलप गर्नुभएको थियो? 1989मा। 1989मा त्यही इन्स्टिट्युटमा काम गर्दै गर्दै उहाँले डेभलप गर्नुभएको थियो यो पाइथन ल्याङ्ग्वेज। यति हामीले बुझिराख्नुपर्छ, एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ। अनि अब यदि कसैले सोध्यो कि सर तपाईँले यो जाभालाई एकदम जाभालाई पाइथनलाई जाभा भन्दा नि पुरानो भन्नुभयो किन? किनभने खासमा जाभा कहिले आएको हो? जाभा 1991मा आएको, 1991मा आएको। तर हेर्नुहोस्, हामीले हिस्ट्री पढ्दा हेरिरहेछौँ यहाँ कि ग्युडो भ्यान रोसमले पाइथन भन्ने कुरो 1989मै बनाइसकेको थियो। तर यो किन पब्लिकलाई थाहा थिएन भन्ने कुरा बुझौँ ल अलि। किनभने 1989मा ग्युडो भ्यान रोसमले पाइथन बनाइसके पछाडि खासमा यो पब्लिक युजको लागि त्यतिखेर आउट भएको थिएन, पब्लिक युजको लागि, राइट? पब्लिक युजको लागि पाइथन कहिले आउट भयो भनिसके पछाडि भन्ने हो भने 20 फेब्रुअरी 1991मा, ठिक छ, यतिखेर बल्ल बल्ल गएर पाइथन पब्लिक युजको लागि एभाइलेबल गरिएको थियो, ठिक छ। तर खासमा पाइथन 1989मा नै ग्युडो भ्यान रोसमले डेभलप गर्नुभएको थियो। त्यही भएर हामी भन्छौँ हिस्ट्री पढ्दा कि यार Python is older than Java language, right? यो एउटा बुझिराख्नु होला, एकदम राम्रो इन्ट्रेस्टिङ हिस्ट्री छ पाइथनको बारेमा। यो हामी कुरा सिक्यौँ, ठिक छ। भनिसके पछाडि एउटा इन्ट्रेस्टिङ हामी अहिलेसम्म के के पढ्यौँ एकचोटि रिभाइज गरौँ। एउटा त नाम पाइथन किन राखियो, अर्को कुरो अलि हिस्ट्री हेऱ्यौँ पाइथन कसरी ग्युडो भ्यान रोसमले कहाँ काम गरिरहेको बेला बनायो र पब्लिक युजको लागि कतिखेर यो रिलिज गरिएको थियो। यो दुईटा कन्सेप्ट हामी हेऱ्यौँ अहिलेसम्म यो लेक्चरमा। एन्ड I believe कि तपाईँहरू एकदम मजाले यो कन्सेप्ट सिकिराख्नु भएको छ, बुझिराख्नु भएको छ। केही डाउट भयो भने कमेन्टमा मजाले तपाईँहरू सेयर गर्न मिल्छ अनि म त्यो कुरोलाई तपाईँहरूलाई एकदम एक्सप्लेन गर्छु। अब अलि अझै डिटेलमा छिरौँ हामी। डिटेल इन the sense, ठिक छ, हामी फर्स्ट लेक्चरमा पाइथन पढ्दा हामी के भनेका थियौँ, एउटा इन्ट्रेस्टिङ टर्म पाइथनलाई डिफाइन गर्दा हामीले भनेको थियौँ, right? Python is an all-rounder language हामी भनेको थियौँ, अलराउन्डर ल्याङ्ग्वेज हामी भनेको थियौँ। अब यसको बारेमा अलि हेरौँ हिस्ट्री के भएको थियो भने पछाडि पाइथन डेभलप गर्दा मार्केटहरूमा अरू ल्याङ्ग्वेजहरू नि आइसकेका थिएन, राइट? सी, C++ यो ल्याङ्ग्वेजहरू अलरेडी एभाइलेबल थियो त्यतिखेर। अनि पाइथन बनाउँदाखेरि ग्युडो भ्यान रोसमले के सोच्यो भने पछाडि यसलाई यसरी बनाऊँ कि यो ल्याङ्ग्वेजले सब इम्पोर्टेन्ट फिचर्स यो ल्याङ्ग्वेजमा होस्, ताकि यो ल्याङ्ग्वेजको जुन युसेज छ त्यो राम्ररी गर्न सकियोस्, त्यो भन्ने उहाँको थट थियो। अब हेर्नुहोस् त्यतिखेर के थियो, सी थियो, सी ल्याङ्ग्वेज एभाइलेबल थियो, राइट? सी ल्याङ्ग्वेज एभाइलेबल थियो र यो सी ल्याङ्ग्वेजलाई हामी के भन्छौँ, फङ्सनल ल्याङ्ग्वेज भन्छौँ, राइट? फङ्सनल ल्याङ्ग्वेज, यो सी ल्याङ्ग्वेज हामीलाई थाहा छ कि यो फङ्सनल ल्याङ्ग्वेज हो और यसलाई हामी भन्छौँ प्रोसिड्युरल ल्याङ्ग्वेज, राइट? यसलाई हामी प्रोसिड्युरल ल्याङ्ग्वेज नै भन्छौँ। नाइस, ओके, ठिक छ। सी एभाइलेबल थियो तर फेरि सीमा के विकनेस थियो कि सीमा अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट सपोर्टेड थिएन, राइट? त्यसको लागि अर्को ल्याङ्ग्वेज हामीसँग एभाइलेबल थियो, सबलाई थाहा छ, C++, right? C plus प्लसले कुन कन्सेप्ट सपोज गर्छ? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो। यसले उप्स सपोर्ट गर्छ हो। ओके, नाइस, यति क्लियर छ। अब ध्यान दिनुहोस्, त्यतिखेर एउटा ल्याङ्ग्वेज थियो मोडुला 3। मोडुला 3 यो जुन ल्याङ्ग्वेज थियो यसले वास्तवमा मोडुलर कन्सेप्ट सपोर्ट गर्थ्यो। के गर्थ्यो? मोडुलर सपोर्ट, मोडुलर कन्सेप्ट यसले सपोर्ट गर्थ्यो, मोडुलर कन्सेप्ट। नाइस, ओके, यो कुरा नि यहाँ गरियो, तीनवटा अहिलेसम्म हेऱ्यौँ। अर्को हेर्नुहोस्, त्यतिखेर एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज एकदम फेमस थियो। कुन कुन? दुईटा स्क्रिप्टिङ ल्याङ्ग्वेजेसहरू, एउटा पर्ल र अर्को पर्ल एन्ड सेल स्क्रिप्टिङ, ठिक छ। यो दुईटा ल्याङ्ग्वेजेसहरू एज ए स्क्रिप्टिङ ल्याङ्ग्वेजेस भनेर फेमस थियो। ओके, अहिलेसम्म हामी के के हेऱ्यौँ भनिसके पछाडि हेरौँ, पाइथन डेभलप गरिरहेको बेला मार्केटमा कुन कुन ल्याङ्ग्वेजेस अलरेडी एभाइलेबल थियो? सी, जुन कि फङ्सनल ल्याङ्ग्वेज हो, हैन? अब म डिटेलमा हामी हेरौँला फङ्सनल ल्याङ्ग्वेज भनेको के छ, त्यो नि तपाईँहरूलाई भन्छु। बेसिकली सी भनेको फङ्सनल ल्याङ्ग्वेज, फङ्सन भनेको हामी कुनै कुरो फङ्सन बनाएर, हैन, अनि त्यस पछाडि त्यो ल्याङ्ग्वेजमा फङ्सन बनाउँछौँ, त्यसलाई रियुज गर्छौँ, त्यो सबै कुरा हामी गर्छौँ, राइट? तर सीमा अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट त्यतिखेर थिएन हो, त्यतिखेर के अहिले नै छैन सीमा। Okay, C pure procedural language हामी भन्छौँ। अब सी प्लस प्लस अब्जेक्ट ओरिएन्टेडको लागि अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज छ, हैन? त्यही भएर सीमा अब्जेक्ट ओरिएन्टेडको सबै कन्सेप्टहरू थियो, ओके, तर त्यो सीमा थिएन। मोडुला 3 एभाइलेबल थियो, त्यसमा मोडुलर कन्सेप्ट थियो र पर्ल एन्ड सेल स्क्रिप्टिङ एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू थियो। अब यो बनाउँदाखेरि यो जति ल्याङ्ग्वेजेसहरू हामी यहाँ हेऱ्यौँ, यो बनाउँदाखेरि ग्युडो भ्यान रोसमले के गर्यो, यो सबै ल्याङ्ग्वेजेसबाट डिफरेन्ट फिचर्सहरू उहाँले युज गर्नुभयो, राइट? अब पाइथनलाई यसरी डिजाइन गर्नुभयो, यसरी डेभलप गर्नुभयो कि त्यसले फङ्सनल नि सपोर्ट गर्ने, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ नि सपोर्ट गर्ने, मोडुलर कन्सेप्ट नि सपोर्ट गर्ने र एज अ स्क्रिप्टिङ ल्याङ्ग्वेज नि सपोर्ट गर्ने। त्यही भएर यो सबै जति फिचर्स डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा थियो त्यो सबैलाई एक ठाउँमा बनाएर अनि पाइथनमा त्यो सबै फिचर्स उहाँले एड गरिदिनु भयो अनि पाइथनलाई रिलिज गर्नुभयो, पाइथनलाई डेभलप गर्नुभयो। अब खासमा त्यही भएर हामी भन्छौँ कि Python is an all-rounder language, किनभने यसमा यसले फङ्सनल फिचर्स नि सपोर्ट गर्छ, अब्जेक्ट ओरिएन्टेड नि सपोर्ट गर्छ, मोडुलर नि सपोर्ट गर्छ भने पछाडि स्क्रिप्टिङ कन्सेप्ट नि सपोर्ट गर्छ। अब यो कुरो मात्र हामी थ्योरिटिकल पढ्दैनौँ, हैन? यो तपाईहरुलाई मैले प्र्याक्टिकल नै गरेर देखाउँछु कि फङ्सनल भनेको के हो। दाइ तपाईले त भन्नुभयो ठिक छ, ओके, फङ्सनल ल्याङ्ग्वेज सब, तर फङ्सनल ल्याङ्ग्वेज हामी भन्छौँ कि यति त सुनेको होला अहिलेसम्म कि ओके हामी फङ्सन्स बनाउँछौँ, एज अ फङ्सनभित्र सबै कुरो सबै कोड लेख्छौँ अनि त्यो फङ्सनलाई युज गरेर हामी कुनै पनि रिक्वायरमेन्ट आफ्नो फुलफिल गर्न सक्छौँ, यो कुरो हामी पढ्थ्यौँ, हैन? बेसिकली त्यो हेर्छौँ हामी र कसरी पाइथनमा यो कुराहरू गरिएको छ म तपाईहरुलाई बिस्तारै बिस्तारै त्यो प्र्याक्टिकली अहिले हेराएर कोड गरेर म तपाईलाई भिजुअलाइजेसन गराउन खोज्छु। जस्तै कि अगाडि बढौँ हामी अझै। अब म एक एक गरेर कुरा गर्छु। पहिला सीबाट यति हामी बुझ्यौँ कि सीबाट ग्युडो भ्यान रोसमले पाइथनमा फङ्सनल कन्सेप्ट यहाँबाट बरो गर्नुभयो सीबाट। अब हेरौँ न त एकचोटि प्र्याक्टिकली यो फङ्सनल कन्सेप्ट भनेको के हो, होइन? म त्यसो भए कन्सेप्ट देखाउन तपाईँहरूलाई एकचोटि कुनै अहिलेसम्म हामी कुनै पनि आइडी कुनै पनि सफ्टवेयर इन्स्टल गरेको छैनौँ जहाँ कि हामी गएर प्रोग्रामिङ गर्न सक्छौँ, राइट? त्यही भएर अहिले के गर्छौँ हामी, अहिले खासमा म ब्राउजरमा कुनै पनि अनलाइन कम्पाइलर खोलौँ अनि त्यहाँनिर कोडिङ गरौँ, राइट? अहिले मेरो एम छ कि तपाईँलाई यो बुझाउने सानसानो कन्सेप्टहरू, त्यही भएर म तपाईँहरूलाई अब ब्राउजरमा लान्छु। यहाँ ब्राउजरमा म आइपुगेको छु। यहाँ म टाइप गर्छु online, right, Python compiler. Okay, यही कम्पाइलर खोलौँ। यहाँनिर अलरेडी ठिक छ, यो हाम्रो एउटा पाइथन कम्पाइलर यहाँ खुल्यो अनि यहाँ म बेसिकली हामी एउटा फङ्सनल प्रोग्रामिङ हेरौँ, राइट? फङ्सनल प्रोग्राम यहाँ लेखौँ, त्यस्तो प्रोग्राम जहाँ कि फङ्सन हामी बनाऊँ अनि त्यहाँनिर हेरौँ के कस्तो छ कुरा, राइट? ठिक छ, हामी तपाईँहरूलाई अहिले केही बुझ्नु पर्दैन फङ्सन कसरी लेखिन्छ के लेखिन्छ, हामी एकदम डिटेलमा सबै कन्सेप्ट एकदम डिटेलमा भने पछाडि डिटेल भने पछाडि डिटेल नै हो, एकदम डिटेलमा हामी सब कन्सेप्ट कभर गर्छौँ। यहाँ म प्र्याक्टिकली हेराउँछु कि सीबाट कस्तो फिचर्स खासमा ग्युडो भ्यान रोसमले बरो गर्नुभएको हो, राइट? भने पछाडि कुनै एउटा म फङ्सन बनाउँछु, राइट? एउटा फङ्सन बनाउनु, सपोज म यस्तो बनाएँ, F1 नाम भनेको एउटा फङ्सन बनाएँ, राइट? DEF एउटा हामी जुन किवर्ड छ त्यो युज गरेर फङ्सन बनाउन सक्छौँ पाइथनमा। अब म के गर्छु, सपोज यहाँ सिम्पली यो फङ्सनभित्र म एउटा सिम्पल हामी प्रिन्ट स्टेटमेन्ट लेखौँ, राइट? म भन्छु प्रिन्ट गर सपोज म प्रिन्ट गराउँछु कोमल यादव। ओके, यसरी प्रिन्ट गराएँ। यो एउटा फङ्सनभित्र हामीले यो कोड लेख्यौँ। अब के गर्छु म सिम्पली यो फङ्सन कल गर्छु। अब हेर्नुहोस्, यो फङ्सनल प्रोग्रामिङको सानो एउटा कन्सेप्ट हेर्नु, जहाँ कि हामी फङ्सन बनायौँ अनि हामी कुनै पनि काम यो फङ्सनभित्र लेख्छौँ र जहाँ जहाँ हामीलाई त्यो फङ्सन रिलेटेड रिक्वायरमेन्ट चाहिन्छ त्यहाँ हामी सिम्पल त्यो फङ्सनलाई के गरिदिन्छौँ, कल गर्छौँ अनि त्यो रिक्वायरमेन्ट फुलफिल हुन्छ। यसले खासमा हामीलाई एउटै कोड बारम्बार लेखिराख्नु पर्दैन। जस्तै कि अब सपोज मैले F1 call गरेँ नि, अनि कम्पाइलर गएर यहाँ खोज्छन् कि ओके F1 यहाँ छ अनि यसले प्रिन्ट गरिदिन्छ भने पछाडि म यदि रन गर्दा हेर्नुहोस्, रन गर्दा के आयो आउटपुट हाम्रो कोमल यादव भने पछाडि यो। अब भन्नुहुन्छ त यो के हो, यो त एकैचोटि सिम्पलमा प्रिन्ट लेखे भइहाल्थ्यो नि होइन। अब हेर्नुहोस्, मलाई फेरि यो कोमल यादव प्रिन्ट गर्नु पर्यो। म के गर्छु, सिम्पली फेरि त्यो फङ्सनलाई कल गर्छु, फेरि त्यो फङ्सनलाई कल गर्छु, राइट। यो त सोच्नुहोस् मैले एक लाइन कोड यो फङ्सनभित्र मात्र लेखेको छु, तर मान्नुहोस् 1000 लाइन्स अफ कोड छ भने हामीले कति यो रियुजेबिलिटी हेर्नुहोस् त, एउटै फङ्सन जहाँ जहाँ त्यो कन्सेप्ट, जहाँ जहाँ त्यसको रिक्वायरमेन्ट छ हामी सिम्पली कल गर्छौँ अनि त्यो रिक्वायरमेन्ट हामी फुलफिल गराउँछौँ, right. This is the power of functional programming. अनि सिम्पली म रन गर्दा हेर्नुहोस् कतिचोटि अब कोमल यादव, कोमल यादव तीनचोटि आयो, right. This is the beauty of functional programming. तर खासमा यो कन्सेप्ट कहाँबाट ल्याइएको हो? पाइथनमा सीबाट यो कन्सेप्ट बरो गरिएको छ, राइट। ओके, यो कन्सेप्ट हामी हेऱ्यौँ, ठिक छ। हामी के के हेऱ्यौँ अहिलेसम्म? अब यहाँ बोर्डमा जाउँ, ठिक छ, हामी यो हेऱ्यौँ, नाइस। अब यो फङ्सनल प्रोग्रामिङ त हेऱ्यौँ, फङ्सनल प्रोग्रामिङ कसरी आएको छ यो हामी डिटेलमा हेऱ्यौँ। ल, अब सेकेन्डमा हेरौँ हामी C++बाट कुन फिचर्स बरो गरिएको छ पाइथनमा भने पछाडि object oriented concepts borrow गरिएको छ। अब हेरौँ न त यो अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट के छ। अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट्समा तपाईँहरूलाई थाहा होला कि हरेक कुरो हामी क्लास र अब्जेक्टको फर्ममा डिल गर्छौँ। यो नि पाइथनको एउटा हाँगा हो, एउटा ब्रान्च हो जहाँ कि हामी डिटेलमा सबै कन्सेप्ट हेर्छौँ। तर प्र्याक्टिकली अलि तपाईँहरूलाई भिजुअलाइजेसन गराउन म तपाईँहरूलाई कम्पाइलरमा आउँछु। ल, कम्पाइलरमा जाउँ, यो पहिला लेखेको यो कोड म हटाइदिन्छु। अब एउटा सिम्पल क्लास बनाउँछु, ठिक छ। क्लास बनाउँछु म यहाँ, क्लासको नाम अहिले राखिदिउँ म कोमल। क्लास बनाएँ कोमल, भित्र के गर्छु म एउटा फङ्सन बनाउँछु, राइट। अब त्यो फङ्सनको राखिदिन्छु यो। अनि म यहाँ सेल्फ किन लेखेको अहिले तपाईँहरूलाई म भनिदिइहाल्छु सानो, ताकि कन्फ्युजन नहोस्। तर डिटेलमा हामी हेरौँला जतिखेर कन्सेप्ट पढ्छौँ, एकदम मजाले पोस्टमर्टम गर्ने हो। तर म तपाईँहरूलाई बुझाउँछु, बुझाउनु अहिले नै बुझाउन सकिन्छ, केही गाह्रो छैन यो। अब म भित्र सपोज एउटा प्रिन्ट स्टेटमेन्टभित्र यस्तै लेखौँ ल, कोमल, सरी कोमल यादव लेखेँ। ओके, यो एउटा क्लास बनाएँ, क्लासभित्र एउटा फङ्सन छ। तर हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ फङ्सन नबनाएर के भन्छौँ, मेथड भन्छौँ। ओके, क्लासभित्र एउटा मेथड छ। म के बनाउँछु, यो क्लासको एउटा अब्जेक्ट बनाउँछु। कसरी बनाउने हो, म भन्छु के is equal to कोमल क्लासको एउटा म अब्जेक्ट बनाइदिन्छु। ओके, नाइस, यो गरेँ। अब यो एउटा क्लास थियो, त्यो क्लासलाई कसले पोइन्ट गरिरहेछ, के भन्ने अब्जेक्टले। अब यो अब्जेक्टको हेल्पले त्यो भित्र भएको मेथडमा कल गर्न चाहन्छु F1लाई। अनि म के भन्छु, ओए के डट F1, यसको मार्फत म कल गर्छु सिम्पली, यसरी लेख्ने हो, राइट। अब हेर्नुहोस् यहाँबाट यो कल गर्दा के हुन्छ, प्र्याक्टिकली ध्यान दिनु होला, के हुन्छ कि यसको यो जुन अब्जेक्ट छ त्यो नि पास हुन्छ, राइट, यो एज अ प्यारामिटर। त्यही भएर त्यो रिसिभ गर्नको लागि हामीले यहाँ सेल्फ लेखेका छौँ। त्यही भएर कन्फ्युज नबन्नु हुनु होला कि यो सेल्फ भनेको के हो। यहाँ बेसिकली हामी अब्जेक्टले कल गरिरहेछौँ। So to refer that object we have kept self here, right. I believe you all are understanding this. केही डाउट छ भने मजाले तपाईँहरू सेयर गर्नु होला, राइट, कमेन्टमा। अब हेर्नुहोस् के गर्ने हो, यसलाई रन गराइदिउँ। ओके, यो पहिलेको आउटपुट हो है, कन्फ्युज नहुनु होला। ओके, कोमल यादव आयो। सो ओके, अब तपाईँहरू बुझ्नुहोस् कि okay, this is the concept of object oriented. हामी जे नि बनाउँछौँ क्लास र अब्जेक्टको फर्ममा गर्छौँ। अनि अहिले त हामी यसको भन्नुहुन्छ भने ट्रेलर मात्र हेरिरहेछौँ, यति ठुलो कन्सेप्ट छ, एकदम डिटेलमा मजा आउँछ पढ्दाखेरि। म त यस्तो एक्साइटेड छु र I believe तपाईँहरू पनि सेम लेभलको एक्साइटमेन्ट तपाईँहरूमा नि छ। अब थर्डतिर प्रोसिड गरौँ। ल, हामी थर्डमा के हेरेको थियौँ? थर्डमा हामी हेरेको थियौँ मोडुला थ्रीबाट, राइट, के अरे मोडुला थ्री, मोडुला थ्रीबाट मोडुलर कन्सेप्ट पाइथनमा बरो गरिएको छ। भने पछाडि हेरौँ न त यो मोडुलर कन्सेप्ट भनेको के हुँदो रहेछ त्यो एकचोटि हेरौँ। मोडुलर कन्सेप्ट भनेको के हुँदो रहेछ सर्टकटमा हेरौँ। हेर्नुहोस्, मोडुलर कन्सेप्ट भनेको नामैले क्लियर छ, मोडुलरबाट आउँछ मोड्युल्स। मोड्युल्स पाइथनमा के गरिएको छ कि एकदम धेरै मोड्युल्सहरू बनाइएको छ, धेरै मोड्युल्सहरू बनाइएको छ। अब तपाईँहरू यो मोड्युल्स भनेको बुझ्नुहोस्। मोड्युल्स भनेको सिम्पली सपोज एउटा पाइथन फाइल, मेरो एउटा फाइल छ app.py, अनि यो जुन पाइथन मेरो फाइल छ, यसमा एकदम मजाको मैले एउटा कोड एकदम स्ट्रक्चर गरेर लेखिएको छु। र खासमा यो कोडको एम के छ भने पछाडि यदि एउटा पार्टिकुलर टास्क तपाईँले गर्नुपर्ने छ अनि त्यो कोड फेरि फेरि नलेखिकन फङ्सन जस्तै तपाईँ मजाले यो जुन कोड छ, यो जुन फाइल छ, यसलाई इन्भोक गरेर, यसलाई कल गरेर त्यो फङ्सनालिटी एचिभ गर्न सक्नुहुन्छ, राइट? त्यही भएर हामी भन्छौँ कि एकदम पाइथनसँग एकदम यति धेरै मोड्युल्स एभाइलेबल छ कि तपाईँले धेरै जस्तो कोड लेख्नै पर्दैन। सपोज तपाईँ म्याथमेटिक्समा म्याथ छ, राइट? म्याथमा हामीलाई स्क्वायर रुट फाइन्ड गर्नु पर्यो, सम पत्ता लगाउनु पर्यो, यो सबै अलरेडी पाइथनमा, यो त मात्र एकदम सानो मैले भनेको, पाइथनमा यस्तो यस्तो फिचर्स अलरेडी एभाइलेबल छ। सिम्पल हामीले त्यो मोड्युल इन्भोक गरेर, मोड्युल कल गरेर अनि हामी त्यो फङ्सनालिटी एचिभ गर्न सक्छौँ, राइट? तर यो कन्सेप्ट त्यतिखेर मोडुलर 3 प्रोग्रामिङ ल्याङ्ग्वेजमा एभाइलेबल थियो अनि त्यहाँबाट यो कन्सेप्ट बरो गरेर पाइथनमा नै राखिएको हो। तर अब मोडुलर कन्सेप्ट त हामी हेऱ्यौँ, ठिक छ दाइ, तपाईँले भन्नुभयो कि मोडुलर भनेको मोड्युल्सहरू, डिफ्रेन्ट मोड्युल्सहरू एभाइलेबल हुन्छ। मोड्युल भनेको के होइन, एउटा अर्गनाइज स्ट्रक्चर्ड कोड हुन्छ एउटा फाइलमा। यो फाइलमा यसरी लेखिएको हुन्छ कि यदि त्यो रिलेटेड कुनै पनि फङ्सनालिटी, सपोज यो स्क्वायर रुट फाइन्ड गर्ने एउटा कोड यसमा लेखिएको छ त्यो फाइलमा, राइट, app.py मा। अनि हामीलाई स्क्वायर रुट पत्ता लगाउनु पर्यो, हामीले लेखिराख्नु पर्दैन त्यसको कोड म्यानुअली। सिम्पली यो मोड्युलमा स्क्वायर रुट जुन कोड छ त्यो हामी कल गरेर अनि एचिभ गर्न सक्छौँ। कसरी? अब त थ्योरिटिकल यहाँ कुरा गऱ्यौँ, प्र्याक्टिकली हेरौँ कसरी गर्न सक्छौँ र मोडुलर कन्सेप्ट भनेको के छ हामी हेर्छौँ यहाँ, ठिक छ? तपाईँहरूलाई फेरि म ब्राउजरतिर लग्छु ल। ओके, यो कोड जुन छ यसलाई म हटाइदिन्छु। सिम्पल के गर्छु, पाइथनमा म्याथ भन्ने मोड्युल अलरेडी एभाइलेबल छ, मैले भनिसकेँ मोडुलर प्रोग्रामिङ। म के गर्छु, इम्पोर्ट यहाँ म्याथ गर्छु, एउटा नम्बर लिउँ ल, एउटा नम्बर लिउँ, त्यो नम्बरमा 25 राखिदिउँ, ओके भयो। अब मलाई प्रिन्ट गर्नु छ, यसको स्क्वायर रुट फाइन्ड गर्नु छ। म के गर्छु, प्रिन्टभित्र गएर म भन्छु ओए म्याथभित्र जुन स्क्वायर रुट फङ्सनालिटी छ त्यो युज गर र यो जुन नम छ त्यसको स्क्वायर रुट पत्ता लगाएर मलाई दे, ठिक छ? मैले यस्तो भने। अब हेर्नुहोस्, यो स्क्वायर रुट डाइरेक्ट मैले यो म्याथभित्र स्क्वायर रुट फङ्सनालिटी एभाइलेबल छ अनि म त्यो फङ्सनालिटी यो मोड्युलभित्र भएको फङ्सनालिटी सिम्पली युज गरिरहेछु, right? This is the beauty of modular programming. हामीले यो पुरै कोड स्क्वायर रुट लेख्ने, स्क्वायर रुट पत्ता लगाउने कोडै यहाँ लेख्नु परेन, राइट? अब म गएर यहाँ सिम्पली रन गरिदिन्छु, के आयो 5.0। Okay, this is the real beauty of modular programming. र यो त हामी अहिले मात्र कन्सेप्ट बुझ्नको लागि हेरिरहेछौँ कि ओके मोड्युल भनेको के छ, कसरी मोडुलर प्रोग्रामिङ युज गरिएको छ पाइथनमा, ताकि तपाईँहरूलाई एउटा प्र्याक्टिकली भिजिबिलिटी पाओस् कि ओके पाइथनमा मोडुलर कन्सेप्ट कसरी आइएको हो, मोडुलर कन्सेप्ट भनेको के छ, त्यो सबै कुरो तपाईँहरूलाई एउटा डिटेलमा थाहा होस्, राइट? ओके, यो भने पछाडि क्लियर भयो, ठिक छ? म्याथ एउटा मोड्युल छ, त्यो मोड्युलभित्र यो अलरेडी स्क्वायर रुट भन्ने फङ्सनालिटी डिफाइन्ड छ, त्यो हामी युज गऱ्यौँ अनि डाइरेक्ट भन्यौँ यो जुन नम्बर छ त्यसको स्क्वायर रुट पत्ता लगाएर दे, यसले दियो। सिम्पल, हामीलाई कोड लेख्नु परेन, राइट? यो धेरै हेल्पफुल हुन्छ जतिखेर हामी एकदम ठुलो ठुलो प्रोग्राम लेख्छौँ अनि यहाँ सानसानो फिचर्सहरू हामीलाई कोड नलेखेर हामी मजाले एभाइलेबल फङ्सनालिटी मोड्युलबाट इन्भोक गर्छौँ, मोड्युलबाट एचिभ गर्छौँ अनि फटाफट अगाडि बढ्दै जान्छौँ, राइट? यसले फास्ट कोडिङ र कुनै कुरो फास्ट गर्न एकदम हेल्प गर्छ। र तपाईँहरू सधैँ याद गर्नु होला पाइथन किन धेरै पपुलर हो। पाइथन भने पछाडि हेर्नु, अरू ल्याङ्ग्वेजहरूमा यदि कुनै कुराको लागि तपाईँ कोड लेख्नु भइरहेछ, मैले फर्स्ट लेक्चरमा नि तपाईँहरूलाई देखाएको थिएँ कि पाइथनमा एकदम कन्साइज कोड लेख्न सक्छौँ हामी, भने पछाडि धेरै ठुलो कुरा हामी एकदम थोरै कोड लेखेर गर्न सक्छौँ पाइथनमा, ठिक छ? अरू ल्याङ्ग्वेजेसहरूमा त्यस्तो छैन, किनभने यसमा यति मोड्युल्स एभाइलेबल छ कि हामीले धेरै जस्तो कोड लेख्नै पर्दैन, अलरेडी एभाइलेबल छ, हामी सिम्पली युज गर्छौँ। त्यही भएर एउटा कुरा नोट गर्नुहोस्, त्यही भएर मैले एज अ बिगिनर म सबैलाई भनेको हुन्छु सी सिक्न as a first programming language. किन? किनभने सीमा यति धेरै मोड्युल्स एभाइलेबल छैन। त्यहाँ हामी के गर्छौँ, बच्चामा एकदम फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज सिक सब कुरो एकदम जेरोबाट स्टार्ट गरे गरेर आफैले लोजिक बिल्डिङ यो सबै गर्छौँ अनि हाम्रो लोजिक बिल्डिङ जुन क्यापासिटी हुन्छ त्यो नि कहीँ न कहीँ इन्क्रिज भएको हुन्छ, राइट? त्यही भएर पाइथनमा यो सब कुरो एकदम मोड्युल्स रिच ल्याङ्ग्वेज हो र सीमा हुँदैन। त्यही भएर सबै भाइ बहिनीहरूलाई म सजेस्ट गर्छु कि यदि तपाईँहरूलाई प्रोग्रामिङमा एकदम इन्ट्रेस्ट ल्याउनु छ भने कहिले नि सीलाई आफ्नो फर्स्ट ल्याङ्ग्वेज बनाउनु इन्स्टेड अफ पाइथन। म एकदम frankly, and this is really fact, okay, यो कुरा तपाईँहरू सधैँ नोट गरेर राख्नु होला, ठिक छ? हामी यति हेऱ्यौँ कि मोडुलर कन्सेप्ट कहाँबाट आइएको हो पाइथनमा। अब एउटा अझै कन्सेप्ट हेरौँ। अब हामी हेरेको थियौँ के अरे स्क्रिप्टिङ ल्याङ्ग्वेज, राइट? कहाँ कहाँबाट लिएको हो भने पछाडि पर्ल ल्याङ्ग्वेज र अर्को त्यतिखेर कुन सेल स्क्रिप्टिङ, यो दुईटा स्क्रिप्टिङ ल्याङ्ग्वेजेसहरू त्यतिखेर एभाइलेबल थिए, राइट? अनि त्यहाँबाट यो स्क्रिप्टिङ कन्सेप्ट ग्युडो भ्यान रोसमले पाइथनमा ल्याएको हो, त्यहाँ यो दुईटा स्क्रिप्टिङ ल्याङ्ग्वेजेसबाट बरो गरिएको हो।
अब हाम्रो माइन्डमा क्वेसन आउँछ कि खासमा यो स्क्रिप्टिङ भनेको के हो कन्सेप्ट हेर्नुहोस्। स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको यस्तो ल्याङ्ग्वेज, यदि हामी सपोज 4 लाइन्स अफ कोड यस्तो लेखेको छौँ, स्क्रिप्टिङ ल्याङ्ग्वेजमा के हुन्छ भने पछाडि यसको पछाडिको कन्सेप्ट के छ कि एउटा लाइन एकचोटिमा एक्जिक्युट हुने, के लाइन बाई लाइन एक्जिक्युसन यहाँ हुन्छ। सपोज यो लाइन एक्जिक्युट हुने, त्यस पछाडि यो लाइन एक्जिक्युट हुने, यो लाइन एक्जिक्युट हुने, यो लाइन एक्जिक्युट हुने, राइट, वान बाई वान execute हुन्छ। यो कन्सेप्ट जुन हुन्छ, this is the concept behind scripting languages. यो जुन एक्जिक्युसनको कन्सेप्ट छ यो पाइथनमा बरो गरियो, कहाँबाट बरो गरिएको छ भने पछाडि स्क्रिप्टिङ ल्याङ्ग्वेजेसबाट। यसको प्र्याक्टिकल हामी हेरौँ कसरी बुझ्न सक्छौँ। म फेरि तपाईँहरूलाई ब्राउजरमा लग्छु, पहिलेको कोड हटाऊँ। अब हेरौँ, सपोज यहाँ म के लेखेँ, प्रिन्ट लेखेँ, यहाँ म सपोज लेखेँ कोमल प्रिन्ट। ओके, अब म यही कुरोलाई रिपिट गरिदिन्छु, राइट। हेर्नुहोस्, अब यो स्क्रिप्टिङ ल्याङ्ग्वेजमा के हुन्छ, मेरो फर्स्ट लाइन अफ कोड के छ, प्रिन्ट कोमल। पहिला यो एक्जिक्युट हुन्छ, यो एक्जिक्युट भइसके पछाडि फेरि यो एक्जिक्युट हुन्छ, फेरि यो एक्जिक्युट भइसके पछाडि यो एक्जिक्युट हुन्छ, फेरि यो भइसके पछाडि यो एक्जिक्युट हुन्छ, right, one by one execution हुन्छ। So this is the concept behind scripting languages. अब सिम्पल यसलाई रन गरौँ, सबलाई थाहा छ आउटपुट के हुनुपर्ने, राइट। हाम्रो यहाँ कोमल कतिचोटि आयो, 4 चोटि। ओके, सो यो हामी स्क्रिप्टिङ ल्याङ्ग्वेजेसको कन्सेप्ट कहाँबाट आइएको छ पाइथनमा त्यो नि हामी बुझ्यौँ एकदम डिटेलमा। ओके, नाइस, ठिक छ। भनिसके पछाडि हामी यो बुझ्यौँ कि पाइथन, अब अहिले फाइनली के भन्न सक्छौँ कि हामी अहिले यो बुझ्न सक्यौँ कि पाइथनलाई, ठिक छ, पाइथनलाई अलराउन्डर किन भनिएको हो, पाइथनलाई अलराउन्डर किन भनिएको हो, यो कन्सेप्ट नै हामी कहीँ न कहीँ अहिले एकदम डिटेलमा मजाले प्र्याक्टिकली नै हेऱ्यौँ सब कुरोहरू, राइट। ओके, सो भने पछाडि अब समराइज गरौँ यो लेक्चर खत्तम गर्नुभन्दा पहिले आज के के हेऱ्यौँ। आजको लेक्चरमा हामी के हेऱ्यौँ, खासमा हिस्ट्री अफ पाइथन हेऱ्यौँ, ठिक छ। फर्स्ट लेक्चरमा हेरिसकेको थियौँ कि पाइथनको डेभलपर ग्युडो भ्यान रोसम हो, तर हामी हेऱ्यौँ कि पाइथन नाम कहाँबाट राखियो, किन पाइथन नाम राखिएको हो यो प्रोग्रामिङ ल्याङ्ग्वेजको, यो हेऱ्यौँ। र अलि अझै हिस्ट्री हेऱ्यौँ कि ग्युडो भ्यान रोसम नेदरल्यान्डमा कहाँ काम गर्दाखेरि कतिखेर यो पाइथन खासमा डेभलप भएको थियो, यो सबै डिटेल हेऱ्यौँ। र पाइथनलाई अलराउन्डर किन भनिएको हो, खासमा पाइथनको अलि पावर नै हेऱ्यौँ हामी यहाँ, राइट। ओके, ठिक छ, यति एम थियो मेरो सेकेन्ड लेक्चरको लागि। एन्ड I believe तपाईँहरू हिस्ट्री अफ पाइथन एकदम मजाले बुझ्नुभएको होला। थर्ड लेक्चरमा हामी अर्को कन्सेप्ट हेर्छौँ, हामी अगाडि बिस्तारै बिस्तारै प्रोसिड गर्छौँ। एन्ड तपाईँ केही डाउट छ भने मजाले तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, I will definitely answer your question. आजको लेक्चरमा यति नै। Let's meet in the next lecture. तबसम्म टेक केयर, बाई।